BNP Media for unlimited entertainment and news.
Feel भयो?
मलाई एकदमै रमाइलो लाग्यो होइन, एकदम राम्रो मुभी छ। स्पेसली सेकेन्ड हाफमा जुन त्यो इमोसनल पार्टहरू छ, एक थप आँसु मेरो नि खस्यो होइन, एकदम राम्रो लाग्यो। अङ्कलले एकदम, अब अङ्कल फरेभर मलाई सबैभन्दा मनपर्ने एक्टर होइन, सधैँ नै एकदम बवाल एक्टिङ गर्नुहुन्छ। सो आज मुभी हेर्दा फेरि धेरै खुसी लाग्यो।
दर्शकको एउटा गुनासो रहेछ, अङ्कल छ बुवा छ खोइ त भन्ने कुरा, सलोन चाहिँ खोइ त भन्ने कुरा भयो क्या।
बिस्तारै बिस्तारै सबै चिजको पालो आउँछ नि, यत्रो उमेर बाँकी छ, अहिले सबै सकाइदियो भने पछि के गर्नु होइन।
तपाईँलाई चाहिँ शोभित बस्नेत जो भिलेन बनेर खेल्नु भएको छ र अङ्कल हिरोको रूपमा, अङ्कल र बुवाको काममा एकजनाको राम्रो छान्नु पऱ्यो भने कसको?
हजुर, जय अङ्कलको फरेभर
खोइ बुवा रिसाउनु होला नि त, कता जानुभयो शोभित बस्नेत खोइ?
होइन। एकदमै साँच्ची नै मलाई अङ्कलको
उहाँ ऊ त्यहाँ अर्को भिडमा हुनुहुन्छ।
एक्टिङ चाहिँ एकदमै मनपर्छ होइन। सो अब
ल उहाँ आउनुभयो। ल
शोभित बस्नेत किन चाहियो?
यहाँ आउनुभयो ल,
छोरोले भन्दैछ अङ्कलको काम ज्यादै राम्रो, तपाईँको अभिनयलाई खोट लाउने काम भइरहेछ छोरोबाट, के भन्नुहुन्छ?
पहिलो कुरो म तपाईँलाई के जानकारी दिउँ भने तपाईँ मिडियाकर्मी हो भने शोभित बस्नेत कलाकार होइन, निर्देशक हो। निर्देशकमा खोट लाग्छ छैन, कलाकारमा खोट लाग्ने म कलाकारै होइन। खालि एउटै कुरा भन्न जानेको छु, सनक बहादुर हो मेरो नाम, बेला बेलामा सन्किरहन्छु, यही भन्न जानेको छु।
अनि तपाईँ निर्देशक मान्छे कलाकार बनेर किन अरूको पेसा खोज्नु भएको खास?
होइन, यसमा यो धुम भनेपछि सनक बहादुर आउनुपर्छ, पर्छ कि पर्दैन? हो, सनक बहादुर सन्किनु पर्छ कि पर्दैन? हो, धुम फिल्ममा सनक बहादुर जहिले नि सन्किन आउँछ।
पछिल्लो समय तपाईँको व्यक्तिगत चरित्र जे छ त्यसैलाई फिल्ममा उतारिरहेछन् भन्छ नि, के हो खास कुरो?
होइन, चरित्र के भन्दा मेरो त कस्तो नि, मेरोभन्दा झुर चरित्र त तपाईँको छ होइन, किनभने तपाईँ सबलाई यसो नराम्रो लेख्नुहुन्छ नि, तपाईँभन्दा झुर मान्छे मैले दुनियाँमा देखेको छैन। त्यसले गर्दा तपाईँको चरित्रभन्दा मेरो चरित्र धेरै राम्रो छ।
फिल्ममा चाहिँ रियालिटी बेस पस्किनु भयो भने
हो, यसमा चाहिँ एकदम नेगेटिभ क्यारेक्टर सनक बहादुर भएर बसिरहेको छु म चाहिँ।
अब रोहितजी, आफ्नो फिल्म यति धेरै मन पराइरहँदा तपाईँलाई चाहिँ कस्तो फिल भयो?
म त सोच्नै नसक्ने भइरहेछ। मैले इमेजिन पनि गरेको थिइनँ कि मेरो यो 9औं रिलिज हो, 8औं फिल्म जस्तो जे गए पनि यो मेरो 9औं फिल्म हो। यो फिल्मले मलाई यति धेरै नाम दियो कि, यति धेरै माया दियो कि म खुसीले पागल भइरहेको छु। मैले सोच्न पनि सकिरहेको छैन वा धुमटुले मलाई यति धेरै नाम दियो। जय दाईलाई म भित्रैदेखि एकदम thanks दिन चाहन्छु, शोभित दाईलाई धन्यवाद दिन चाहन्छु र सबैलाई यो मेरो धुम टिमको इन्टायर टिमलाई सबैलाई धन्यवाद दिन चाहन्छु कि धुम टूमा म पनि छु भनेर एकदम खुसी गरेर प्राउड फिल भइरहेछ मलाई।
पछिल्लो समय त्यो हिरोजम भन्ने कुरा हटेर पात्र चाहिँ बलियो हुन थाल्यो, तपाईँले पनि त्यो क्यारेक्टर चाहिँ अलिक क्यारेक्टर बेस गर्न थाल्नु भयो।
मैले एकदम यसमा एकदम तोतले, सबैले भन्छ तोतले बोलेको छ, डबिङ नमिल्या भन्छ, कसले के के म सँगै बसेर हेरेँ सबले त्यो कुरा गरेर देखाएको थियो, तर मैले यसमा चाहिँ तोतले क्यारेक्टर गरेको छु होइन। म राम्रै बोल्न सक्छु तर मैले यसमा तोतले म तोतले छुइनँ, तर मैले यसमा जय दाईसँग सल्लाह गरेर तोतले बोल्छु दाई, यसमा अलिकति धनी मान्छे पनि त तोतले हुन्छ नि, अलिकति रिच फ्यामिलीको मान्छे पनि तोतले हुन्छ, म तोतले क्यारेक्टर गरौँ भन्दा कस्तो खाले गर्छौ भन्दाखेरि हाम्रो फिल्म इन्डस्ट्रीमै दाई हुनुहुन्छ भनौँ है, सुनिल मानन्धर दाई, वितरक दाई हुनुहुन्छ, उहाँसँग 3 दिनसम्म सँगै हिँडे। जस्तो अलिकति मेरो फिल्मको बारेमा नि बोलौँ, नेप्टे फिल्मको डिस्ट्रिब्युसनको लागि 3 दिन उहाँसम्म बस्दाखेरि उहाँसँग कुराकानी गर्दाखेरि उहाँको मैले हुबहु नक्कल उहाँको तोतले बोली चाहिँ मैले यो फिल्ममा गरेको छु। जे होस् मलाई एकदम खुसी लाग्यो दाइले यो फिल्ममा मलाई लिनुभयो। उहाँले पहिल्यैदेखि आजभन्दा 3-4 वर्ष अगाडिदेखि म फिल्म गरेँ भने रोहित तिमीलाई चाहिँ म लिन्छु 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 भन्नुभएको थियो र सो यो फिल्ममा लिनु पनि भयो र यो फिल्मले आज धेरै राम्रो पनि गर्यो। म एकदम खुसी छु। म जय दाईलाई मनदेखि नै thank you भन्न चाहन्छु।
जय अगाडि हुनुहुन्छ, नायिका चाहिँ सिर्जना भट्टराई पनि हुनुहुन्छ। एउटा डाइलेक्ट तपाईँको के त्यो तोते बोलीको डाइलेक्ट हिट भइरहेको छ, एउटा डाइलेक्ट जाओस् न।
अरू त उखु मिठो छ भनेर चुस्छन् मात्रै, तिमी त जलैसम्म उखल्नीमा पो हुनुहुँदो रहेछ, यस्तो खाले।
वाह वाह, thank you, thank you so much. अब सलोन, समग्र काम हेरिसके पछाडि धुमदुईलाई लिएर अडियन्सलाई के भन्न चाहनुहुन्छ, किनकि अङ्कलको फिल्म हो, बुवा खेल्नु भएको छ।
अडियन्सलाई मैले केही भन्नै पर्दैन, सबैजनालाई राम्रो लाग्यो मुभी, मैले के भन्नु छ र होइन। जो सबैजना मन पराइदिनु भएको छ, प्लस म आफैलाई पनि पर्सनली एकदमै राम्रो लाग्यो। भर्खर म फेसबुकमा अपलोड गर्दै थिएँ, तपाईँले ठ्याक्कै बोलाउनु भयो होइन, अपलोड चाहिँ गर्न भ्याएको छैन। सो एकदमै राम्रो छ मुभी, सबैजनाले यदि हेर्नुभएको छैन भने धुम 2 आफ्नो नजिकको हलमा गएर हेरिदिनुहोस्, राम्रो मुभी छ, इन्जोय गर्नुहुनेछ।
सिर्जनाजी, अब तपाईँ नवनायिका हुनुहुन्छ, पहिलो फिल्मबाट यति होइन उत्साहपूर्ण साथ मिलिसके पश्चात तपाईँलाई चाहिँ कस्तो फिल भइरहेछ अहिले मनमा?
म त एकदमै ह्याप्पी छु होइन। यो के भन्नु तपाईँहरूलाई, अब भन्नै सक्दिनँ कि म कसरी भनौँ, यति धेरै माया दिनुभएको छ दर्शकहरूले होइन। मेरो त पहिलो मुभी हो, अब उहाँहरूले धेरै नै माया गर्नुभएको छ होइन, र सबैजनालाई thank you भन्न चाहन्छु है।
ह्याप्पी वाली कस्तो लाग्यो? ह्याप्पी वाली कस्तो छ?
कस्तो लाग्यो त? ल ल, अनि धेरै धेरै धन्यवाद दर्शकहरूलाई, यही भन्न चाहन्छु।
तपाईँको यात्रा निरन्तर रहन्छ या के हुन्छ? अब यो खालको उत्साह हुँदाखेरि त थप फिल्म गर्ने सोच पनि हुनसक्छ, के छ?
दर्शकको माया पाएको छु, गर्छु अवश्य पनि।
जय अब धुम 3 बनाउने घोषणा गरिसक्नु छ, धुम 3 मा को को कलाकार रहन्छन्? हाम्रो रोहित रोमा दोहोरिनुहुन्छ अथवा सिर्जना भट्टराई दोहोरिनुहुन्छ हुन्न, के छ?
स्टोरी लेखाएको छैन का? जस्तै मैले होइन, जस्तै धुमटु अब पछि मेरो अर्को एउटा फिल्म थियो।
बनाउने सोच मात्रै हो होइन?
अब यहाँ यो 3 दिनदेखि जुन माया दर्शकहरूले दिनुभएको छ धुमटुलाई, पहिलाको धुमलाई नै यस्तै हिट बनाउनु भएको थियो, धुमटुलाई नै हिट बनाउनु भयो। अब त मैले अर्को कुरा फिल्म सोध्न नै मैले सकिरहेन। अब मैले बनाउने भने धुम 3 नै हो, बनाउनु पर्छ होइन?
जस कलाकार पहिलाको दोहोरिन सक्छन्।
सक्छ, यसमा पनि दोहोरिन सक्छ, नयाँ पनि आउनु सक्छ। अब स्क्रिप्ट लेखौँ होइन, त्यसपछि अब को को हुन्छ म सबलाई बोलाएर भनिहाल्छु नि।
र अन्तिममा दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
दर्शकहरूलाई त म अब के भन्नु, म दर्शक भन्दिनँ, उहाँहरू मेरो साथीभाइ, मेरो दाजुभाइ सब उहाँहरू हो। किन हामी कलाकारलाई चलाउने भने नै उहाँहरू दर्शक नै हो होइन। दर्शकहरूलाई म एकदम धेरै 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 धन्यवाद दिन चाहन्छु। मेरो जहिले पनि मेरो फिल्म आउँछ, दर्शकहरूले यति हिट बनाइदिनुहुन्छ। अरू मलाई के अरे डाहा गर्ने, मेरो कुरा काट्ने मान्छेहरूको मुखमा बुझो लगाइदिनुहुन्छ होइन। जस्तै अहिले यो धुमको त्यही त काट्ने मान्छे छन् दुई तिनजना होइन, दुई चारजना, उहाँहरूको लागि पनि यो भिडले, अस्तिको भिडले होइन, हेत्तेरी मैले किन लेखेको छु जयकिशनलाई भन्ने पनि परिरहेको होला अहिले। किनभने धुमटुमा दर्शकहरूको जुन साथ छ यो हतपत मिल्दैन। त्यो कारणले गर्दाखेरि म यो सब चिज हुनुको कारण भने दर्शक नै हो क्या। म त्यही भएर सम्पूर्ण दर्शकहरूलाई एकदमै भित्री हृदयदेखि नै होइन धन्यवाद दिन चाहन्छु, हातै जोडेर।
हस्, यहाँ चारैजनालाई धेरै धेरै धन्यवाद छ।
डायलग, त्यो डायलग सबैलाई कण्ठ भइसक्यो, सँगै बोलौँ है त। मान दिनेलाई मान दिने हो, सान दिनेलाई हान दिने हो। गुन्द्रुक ढेँडो पावर 24 our.